एउटा के भन्छ ऊ ल्यापटप देखाउँदाखेरि, कम्प्युटर देखाउँदाखेरि मा त मास पुरा घरै उचाल्नु भएको थियो हिजो। यस्तो केही छैन, अब त्यस्तै हो।
नबोल त अहिले।
अर्कालाई प्याच प्याच भन्ने बानी हटा भन्नु न, तपाईँको छोरीलाई सम्झाउनु न।
अब मैले केही नराम्रो अनि एउटा चाहिँ मैले कुरा के भन्न क्लियर गर्न आँटेको छु भने कि त Hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज भन्नुहुन्छ म भन्नुहुन्छ होला जहिले यहाँनिर किचनबाट स्टार्ट किन गर्छु भनेर मलाई भनेको यतातिर खोइ किन एक्लै अलिकति कम्फर्टेबल लाग्छ कि यहाँनिर अलिकति स्टार्ट गर्दाखेरि, अनि त्यही भएर कहिले एक्लै म भएको स्टार्ट गर्दाखेरि मलाई कम्फर्टेबल लाग्छ। सो मैले त्यही भएर मैले यताबाट मैले स्टार्ट गरेको छु। अनि मैले त अब लुगाहरू पनि लगाइसकेको छु, अब लुगाहरू लगाइसकेको छु, जान आँटेको छु काममा। अनि खानाहरू खाएर अनि भाँडा खाना खाएको भाँडा पनि मसाइसकेँ। अब म काममा जान्छु। अब के गर्नु, अब मैले रेडी भइसकेको छु। अब म फोन गर्छु सिटीलाई, कहाँ हुनुहुन्छ दाई, हाम्रो सिटी दाई। अनि सिटी दाईलाई फोन गरेर बोलाउने छु। अब टाइम, अब अर्को दाईलाई मैले फोन गरेको थिएँ, त्यो दाई पनि कहाँ हुनुहुन्छ भन्नुभयो, ढिलो हुन्छ बहिनी भन्नुभयो। अनि अब यहाँ अब अरू नभएपछि अब हिँड्दै जानुपर्छ होला मेबी। अनि हाम्रो मुवा पनि कहाँ जान आँट्नु भएको छ, कहाँ जान आँट्नु भएको छ मुवा, कहाँ पर मरिमरामा?
साथीभाइ भेट्नु मरिमरा।
हाम्रो मुवा यहाँ मेकअप गरेर कति राम्रो भएर
कहाँ मेकअप गरे हौ फेरि? फोकट्टे बोल्नु चाहिँ कसले सिकाउँछ यिनीहरूलाई?
क्रिम लगाउनु भयो नि।
कहाँ क्रिम लाउनु, किन लाउनु?
हाम्रो मुवा नेचुरल नै ब्युटी हुनुहुन्छ। मुवा नेचुरल ब्युटी त छोरी पनि नेचुरल नै हुन्छ नि, होइन र?
अब ब्युटी नभए नि अब बुढी
हामी त हेर्नु गाइजहरू, हामी त न क्रिम न केही डन्डीफोर लिएर पनि हिँड्छौँ हामी त यसरी। अब के गर्नु, अब भन्छ नि चन्द्रमा पनि दाग हुन्छ भन्छ नि, त्यसरी नै अब हाम्रो पनि अनुहारमा दाग छ। अब चन्द्रमाले दाग भएर पनि मान्छेले चन्द्रमालाई मन पराउँछन्। सो हामी त मान्छे नै हो, हाम्रो दाग भएर त के हुन्छ र नि म पकेन। अब मैले पनि अब त्यही हो, हल्का अब उ लगाउने।
ए आउँछ नि अब घाउ खटिरा के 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 आउँछ नि अब, कहाँ सलक्क भएको हुन्छ त जहिले।
यो त सबैको आउँछ हौ पिम्पल्सहरू, मेरो मात्रै होइन सबैको आउँछ, यो त्यस्तै हो। अब पिम्पल्स आएर पनि थोप्रा राम्रो नराम्रो देखिने छैन, राम्रै देखिराख्दैछ।
उमेरमा
तर राम्रै नै छु नि म हेर्दा त, होइन राम्रै नै।
ए ब्युटी ब्युटिफुल ब्युटिफुल।
अनि कसको छोरी, कसको छोरी? तपाईँको नि हो?
मदेखि मुनि एक अंशकी छोरी।
म हजुरदेखि एक अंश।
अँ
मम्मी कान्छी होइन, अनि साइली उहाँहरूको ठुलो मम्मी होइन?
अँ जे नि मदेखि मुनि कि मेरै छोरी त होस् नि अब।
त्यो त हो। यसो कि मेरो मम्मी सबभन्दा कान्छी हुनुहुन्छ नि।
कान्छी मलाई मिस कल हान्नु ल, फोन हान्नु है।
अनि अब मैले पनि रेडी भइसकेको छु होइन। अब मैले अनुहारमा त धेरै लिपट त्यो गर्दिनँ म, धेरै के भन्छ क्रिमहरू फाउन्डेसनहरू के दुनियाँ तारा मलाई थाहा पनि छैन हौ। मलाई क्रिमको बारेमा, मलाई मेकअपको बारेमा आइडिया नै छैन। मलाई आइडिया छ भने मेरो कहाँ गयो ब्याग? पख्नु, कहाँ गयो? खुल्जा सिमसिम खुल, खुलो। मेरो आइडिया भनेको यो छ, यही लगाउने, यही बिन्दास हो, अरू केही छैन। टक्क होइन, पख्नु, खुल्छ। अब यसरी खोल्छ होइन। अब यो हातमा क्यामेरा बोक्छु होइन, अब यसरी गरेर लगाउने। I am ready. धेरै मेकअप गरेर पनि म हिँड्दिनँ, त्यही भएर होला मेरो अनुहार अलिकति राम्रो छैन होला, तर त्यही पनि केही छैन, राम्री नै छु बा। योभन्दा राम्री कति हुनु, भगवान्ले जसरी बनाएको छ त्यसरी नै छु नि, हो कि होइन? त्योभन्दा राम्रो हुनलाई त अब त प्लास्टिक सर्जरी नै गराउनु पर्छ यार। त्यो प्लास्टिक सर्जरी गराउन पनि यो चाहिन्छ, छैन मसँग। अनि सो म पनि अब रेडी भइसकेको छु होइन। अनि अब रेडी भएर अब म पनि जान आँटेको छु। अब भेटौँला होइन, त्यस्तै हो। एकछिन ल, कपाल खोल्दाखेरि त झन्, कपाल खोल्दाखेरि झन् राम्रो देखिँदैछ हौ। के हो यति धेरै त घाममा उभिँदा आय हाय।
यतिको त राम्रै नै छु बा, योभन्दा राम्रै त कहाँ। ल गाइज कन्टिन्यू भ्लग। ल गाइज हामीहरू होइन, म त भाउजू दाईको रुममा आएको छु। यहाँ हाम्रो दाई हेर्नु कति माया गर्नुहुन्छ हौ त्यो कम्प्युटरलाई, आमामा कति केयरिङ गर्नुहुन्छ।
गर्नु परेन नानी, काम भनेकै सिको हो। अब मेरो यत्रो गेमिङ कम्प्युटर छ, अब यत्रो गेमिङ कम्प्युटरमा होइन तिमीले भिडियो चाहिँ कताबाट खिचिरहेछौ?
भिडियो
अनि यहाँनिर यसो अब हामी चाहिँ आरजिबी बनाउँदैछौँ साथीहरू होइन?
यसलाई यस्तो सिधा हो यस्तो,
खोइ कोही कोही मान्छेहरू त यसो देखाइदिन्थ्यो होला,
होइन ल यसो यस्तो गरौँ ल, यहाँ हेर्न, यहाँ यति यति अझै तन्किन्छ नि है।
कस्तो राम्रो देखिँदैछ नि। सो गाइज त्यस्तै हो होइन, हाम्रो दाइले होइन यहाँनिर काम गर्दै हुन्छ, उहाँहरूले आफ्नो अब डिस्टर्ब नगरौँ, धेरै डिस्टर्ब गरेपछि फेरि दाइले मलाई भगाइदिनुहुन्छ भन्नु तिमी कामको बेलामा पनि ब्लग बनाउँदै आउँछ भनेर कराउनु छ होला।
तर नतन्काउँदा
सो म उहाँबाट निस्केँ अनि त्यस्तै हो। अनि त्यही मैले भनेको होइन, म यस्तै नै छु बा। यो के भन्छ अनुहार पिम्पल्सहरू भएर त्यो के गर्नु, कुनै जमानामा मेरो पनि पिम्पल्सहरू थिएन। अब अस्ति पहिले पहिले भाउजूको पनि यस्तै पिम्पल्सहरू थियो। अस्ति भाउजूको पनि, हाम्रो भाउजूको यस्तै पिम्पल्स थियो क्या, धेरै पिम्पल्स थियो, अनुहार कस्तो नदेख्ने भएको थियो क्या। अनि उहाँले मेडिसिन खानुभएको रहेछ होइन, अनि मेडिसिनहरू खाएर निको पार्नुभएको रहेछ। म पनि अब खानु पऱ्यो जस्तो लाग्दैछ हौ मेडिसिन। अब कुन मेडिसिन खानुहुन्छ सोद्धाखेरि भन्नु नै हुन्न। अब हेर्छु खोज्छु अनि खाँदाखेरि त्यति बेला देख्छु, अनि त्यस पछाडि म पनि खानु पऱ्यो हौ। लास्टै भएन मान्छेहरूलाई मेरो अनुहार नै मन पर्दैन भन्छ नि, तर के कमी छ यार, राम्रै छु यार, योभन्दा कति राम्रै हुने यार त्यात होइन। अब जसरी भगवान्ले अनुहार दिनु छ, जसरी थोप्रा छ त्यसरी नै छु। अब अरूलाई मन पऱ्यो चाहे मन पऱ्यो, म आफूलाई त आफूलाई नै राम्रो लाग्छु म त। ल guys continue vlog. So guys होइन, यहाँनिर हाम्रो बाटो बनिरहेको छ, बाटो बनिरहेको छ, हेर्न सक्नुहुन्छ। अब हिजोसम्म यही बाटो हिँड्दाखेरि एकदम राम्रो थियो, आज एक दिन नआउँदाखेरि बाटो यस्तो भयो यार। कसरी कसरी हिँड्नुपर्छ, लास्टै गाह्रो छ। अब मामाले भन्नुहुन्थ्यो भान्जी यता ठुलो गेटतिर आऊ भनेर, त्यो ठुलो गेटतिर आऊ भनेर भन्नुहुन्थ्यो। अनि ठुलो गेटतिर म गएको। अब कति टाइम लाग्छ हौ, मलाई खोइ किन न, मलाई वेट गर्न बहुत अल्छी लाग्छ क्या, कुनै गाडीहरूको कुनै चिजको नि वेट गर्न बहुत अल्छी लाग्छ। अब भन्नु छ होला तपाईँले किन वेट गरेको त, जानु न अर्को सिटी लिएर नि। अनि अर्को सिटीमा पनि त्यो यस्तो हुन्छ क्या, भाडा धेरै लिन्छ अरू सिटीले। के गर्नु, लोभ गर्नुपर्छ होइन र। आयो ए फोन पनि आयो, कति लामो रहेछ। हजुर मामा, म यहाँ ठुलो गेटतिर छु, लाइफ लाइन, यहाँ लाइफ लाइनको गेटतिर छु। यता आउनु, कहाँ जाने? मामा श्री सो मामा पनि आइसक्यो। मामा खिँदाखेरि त लास्ट अल्छी लाग्दो रहेछ होइन? म कहाँ, तपाईँ भन्नु त लु, कहाँ म गएको थिएँ होला? मामा कहाँ गएको थियो होला भन्नु न। अनि तपाईँलाई थाहा छैन, तपाईँको भान्जी कामदेखि घर, घरदेखि काम, यति मात्रै, त्योभन्दा धेरै कतै नै गयो भने पनि तपाईँले मामा आउनु न मलाई यहाँ लिन, मलाई यहाँ पुऱ्याइदिनु न भन्छ होइन। त्यसो गाइज यस्तै हो। हाम्रो मामाले मलाई, अब मेरो मामाले मलाई पुऱ्याउन आँट्नु छ घर। अब हाम्रो यहाँ आएर हामी जाँदैछौँ सिटीमा बसेर जिन्दगी सरर मोटर गाडीमा भन्छन् नि, गीत गाउँछन्, तर हाम्रो मामा के छ, जिन्दगी सरर सिटीमा। हेर्न सक्नुहुन्छ हामीहरू यस्तो बाटो छ। यो बाटो भनेको थाहा छैन, भन्दिनँ, किन भन्नु, सबै एड्रेस भन्नु हुँदैन। अनि मामा तपाईँ मेरो थोपडाको बारेमा केही भन्न चाहनुहुन्छ? मेरो थोपडा, मेरो चार, मेरो अनुहार,
किन हौ? के छ र, के भयो?
मेरो अनुहार भन्छन् मान्छेहरूले राम्रो छैन रे भन्छन् हौ।
ए हो र।
केही छैन, नमन पराउने मान्छेलाई त के भन्न सक्छ होइन, तर त्यस्तै भयो गाइजहरू। त अब भन्छन् नि, मैले बिहान पनि भने चन्द्रमा पनि जब दाग छ भने हामी त मान्छे नै हो साथी। अब मेरो बोली भन्छन् कसैलाई मन पर्दैन, मेरो के भन्छ फेस मन पर्दैन, थोपडा, I'm थोपडा meaning I don't know, but मलाई थाहा छैन। लाइक थोपडा भनेको अनुहार नै हो थोपडा। यो वर्ड नै के हो? थुतुनो, यो वर्ड के हो यार? थुतुनो, थोपडा, त्यति त मलाई पनि थाहा छैन।
ल भान्जी,
ओके मामा, तर थोपडा अनि के भन्छ यो
यताउता म तँ निकाल्छु।
चिरा?
अलिक पर उता पर।
ए ल, हाम्रो मामाले यहाँ चिरा निकाल्नुहुन्छ
ए नबला।
मामाश्री। अनि त्यही हो, थोपडा भनेको के हो, अनि के भन्छ थुतुनो भनेको के हो? मेरो थुतुनो त भगवान्ले दिनुभएको छ, यो केटी कस्तो खालकी छ भन्नुहुन्छ, यसको अनुहार के छ भन्छन् यार गाइजहरू। मेरो अनुहार त राम्रै छ जस्तो लाग्छ, आँखा भगवान्ले दिएको नै छ राम्रै, नाक पनि राम्रो छ यार, कस्तो दामी छ अनुहार त। थोप्रा मैले फेस त राम्रै छ यार, कुन एङ्गलबाट अलिकति अलिअलि पिम्पल्स आएको छ त्यही हो, केही हुँदैन पिम्पल्सले, त्यस्तो त पिम्पल्स आएको होइन। केही हुँदैन। मेरो अहिले कहाँनिर दमक चोकमा छौँ गाइजहरू, दमक चोक। भोक लागेको थियो सबै। आज जुनिता पनि आएनन्, कोही आएन, अल्छी लागेर अनि म पनि आइदिएको, कोही थिएन। अनि म एक्लै बस्न अल्छी लाग्छ क्या, म पनि घर हिँडिदिएको भनेर अनि आइदिएको, के गर्नु होइन। ल गाइस, लामो भिडियो हुन्छ। गाइज म घर आइपुगेँ। घर आएर पुग्दाखेरि के हो, म के हेर्दैछु हौ, के हेर्दैछु? आइस पनि आइसक्यो। कतिखेर आएको बाउ? ए ल, म पनि घर आइपुगेँ। यस्तो दामी घाममा त झन् अनुहार त मायाको छ। अनुहारको म आज मेरो फेस देखि देखि म कस्तो राम्रो लाग्दैछ के भन्नु हो। यहाँ हाम्रो दाईहरू फोन चलाइरहेको हुन्छ, दराज पनि बनिसकेको छ। अब के गर्नु यार, हिजो दराज देखाएको थिएँ, ल्यापटप देखाएको थिएँ, कम्प्युटर देखाएको थिएँ, गाली खाएँ, झगडा भयो घरमा, तमास भयो। अब के भन्नु, अब यति देखाउँदा त फेरि आएर फेरि झगडा गर्ने होला, के गाह्रो। त्यस्तै हो। अब एउटा के भन्छ ऊ ल्यापटप देखाउँदाखेरि, कम्प्युटर देखाउँदाखेरि मा तमास पुरा घरै उचाल्नु भएको थियो हिजो। यस्तै केही छैन, अब त्यस्तै हो। अब भिडियो सिडियो बनाउनु छ उहाँले, म त मेरोमा त हेर्न सक्नुहुन्छ होला, मेरोमा त भाउजूको भ पनि आउँदैन होला, मेरो त भाउजूको भ पनि आउँदैन, म भाउजूसँग पनि बोल्दिनँ। खास गरी मैले भाउजूसँग के भन्छ, म यहाँनिर भिडियोमा जे पाएँ त्यही भन्दिनँ भने उहाँले आफ्नो भिडियोमा जे भन्नुहुन्छ उहाँले भन्न दिनु, मलाई त्यस्तो दुःख लाग्दैन। अब जे हो मान्छेको जस्तो ऊ हो, म अब मैले मात्रै गरेको मात्रै व्यवहारहरू देखाउनुहुन्छ उहाँले भिडियोमा मात्रै, के भन्न सक्छु र। अब त्यस्तै हो, म त भाउजूको छोड्दो भाउजूको कुराहरू। त्यसो म दराज पनि अब देखाइदिएँ, बिर्सेर पनि देखाएको, फेरि तमास होला भिडियो देखेपछि कसो दाइ होइन। तर दराज त ठिकै छ नि, दराज त ठिकै छ, त्यस्तो मतलब खासै भाउजूको नै चोइस हो, कुन सा हाम्रो चोइस हो। दाइले अस्ति चोइस गर्नुभएको थियो, डिजाइन कस्तो बब्बाल थियो, के भन्न सक्छु। अब उहाँको नै रुममा जान्छ, आफ्नो त के को होइन, अब के होइन, त ठिकै छ, केही छैन, आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो चोइसमा जसले पनि जे पनि बनाउन सक्छ। त्यसो मुवा के गर्दैछ, आउनु न आऊ तल, कस्तो के खै दाइ भाउजू कहाँ जानुभयो? त्यसो गाइस म आइसकेको छु।
कन्टिन्यू ब्लग होइन। अब के गर्नु, तर कस्तो दामी टल्किराख्दैछ क्या अनुहार पनि, कसम भनेको बवाल देखेँ म।
म ऐना लगाइदिएँ।
रियलमा भनौँ भने यस्तो राम्री छु म। दाइ म भिडियोमा राम्रो छु कि रियलमा राम्रो छु भन्नु त?
रियलमा राम्रो छ नि।
रियलमा राम्रो छु होइन, भिडियोमा के को भिडियोमा रियलमा हेर्नुभयो देख्नुभयो तपाईँले के यो पिम्पल्स आएर त के पिम्पल्स भन्छ, त्यो पिम्पल्स त भन्छ नि किस्मतवालाको आउँछ के। हामी नेचुरल भएको मान्छेहरूको आउँछ नि त्यो फाउन्डेसन, त्यो क्रिम, 10वटा क्रिम 4वटा क्रिम लगाएर त्यो के भन्छ तोपेर त्यो छुपाएर लुकाएर हिँड्छ नि, तिनीहरूको देखिँदैन। हाम्रो यस्तो हामी देखाउँछौँ नजिक नजिक ल्याएर देखाउँछौँ यार पिम्पल्सहरू। ल सो गाइस कन्टिन्यू ब्लग। भाउजूको दराज अब माथि पुगिसकेछ कोठामा। त्यो भनेको मैले भिडियो बनाइनँ, किन भन्नु कि त्यो भिडियो भाउजूले बनाउनु भएको छ हेर्नु। अब उहाँले बनाउनु छ भने मैले फेरि आखिरमा डबल डबल भिडियो एउटै भिडियो दुइटैतिर हुन्छ के, अनि त्यही भएर मैले बनाइनँ। अनि त्यो हाम्रो मिस्त्री दाइ हुनुहुन्थ्यो, त्यो मिस्त्री दाइलाई पनि चोट लाग्यो के, कस्तो नमिठो, मतलब दराज माथि लग्दै हुन्थ्यो अनि लग्दाखेरि अनि यस्तो भयो, लग्दै हुन्थ्यो अनि दुईजना उतातिर हुनुहुन्थ्यो, एकजना बेचारा दाइ एक्लै हुनुहुन्थ्यो। अनि त्यही भएर अनि त्यो दराज नि यस्तो चिप्लियो के, हातबाट चिप्लिँदाखेरि यहाँ निधारमा र यहाँ लाग्यो। अनि सो त्यो भिडियो पनि हामीले बनाएनौँ, किन भन्यो भने त्यो राम्रो हुँदैन कि भिडियो त्यस्तो। अब बेचारा उहाँलाई चोट लागेछ, अब हामीले भिडियो बनाएर बस्दा अलिकति उहाँलाई पनि त नराम्रो लाग्छ नि, त्यही भएर हामीले पनि बनाएनौँ कि त्यो आफूलाई नै नराम्रो कस्तो के भन्नु। आज दुइटा एक्सिडेन्ट भयो कि बेचारा त्यो दाइ, एउटा अर्को दाइ हुनुहुन्थ्यो, त्यो दाइ के भन्छ बस्दा कुर्सीमा बस्दाखेरि त्यो दाइको हात नै उ भयो, चोट लागेर यति सुन्निएको छ यहाँनिर घुँडा, यो के भन्छ नि यसलाई खोइ के भन्छ नि नेपालीमा थाहा भएन, मेबी यो खोइ के होइन सेम। अनि त्यो के भन्छ ऊ चोट लागेर त्यो पनि सुन्यो दाइको बेचारा, अर्को दाइको। अनि अर्को दाइको यहाँनिर चोट लाग्यो, हजुर कस्तो बेचारा, के गर्नु त्यस्तै हो नि, काम गर्दाखेरि मान्छेहरूको त्यस्तै हुन्छ। सो मैले होइन यहाँनिर भाउजूले दाइले यहाँ के लाउनु भएको छ भने यहाँ चटपटे बनाउनको लागि सामानहरू लाउनु भएको छ, भुजा लाउनु भएको छ, अनि यहाँ अरू अरू के के छ। अनि मैले अब दाइले भन्नुभयो जाऊ रुबी तल गएर प्याजहरू काट्दै गएर भाउजू आउनुहुन्छ भनेर। अनि मैले प्याज काट्ने होइन, अब म प्याज काट्छु, अनि प्याज काटेको अनि प्याज काट्छु, अनि हात पहिले धुनुपर्छ नि, पहिले ह्यान्ड वास, हात धुन जरुरी है भाइ। अघिदेखि कामदेखि आएको अनि हात धुनु पर्दैन, यस्तो फोहोरी भएर बस्नु हुँदैन होइन। पहिले हात धुन्छु, अनि हात धोएर मजाले होइन, अनि त्यस पछाडि मजाले हात धोएर अनि त्यस पछाडि गर्छु। पहिले इस्तेमाल गरे फेरि विश्वास गरे भने जस्तै छ के त्यो सर्फको विज्ञापन त्यस्तै हो। अब मैले हात धोएँ, मैले हात धोएँ के त्यही हो। एकछिन म हात मजाले धुन्छु, मैले चित्त बुझेन ल, म हात धोएर आउँछु ल। सो गाइज मैले हात धोइसकेँ होइन, अब मैले हात धोएँ, अब मैले थाहा छ के गर्छु, प्याज काट्छु होइन, प्याज काट्नुपर्छ है। अनि प्याज काट्छु, अनि प्याजहरू काटेर धनियाँ पत्ती पनि टिप्नु पर्ने छ, धनियाँ पत्ता खोइ छ कि छैन चटपटे बनाउनु लागि। भोक लागेको छ हौ, टाउको दुखेर। ए रहेछ धनियाँ पत्ता, चना पनि रहेछ, बन्दाकोपी पनि छ, बन्दाकोपी पनि काट्नुपर्छ मेबी, सोध्नुपर्छ ल एकछिन ल, म सोध्छु ल। मलाई त आइडिया नै छैन के चटपटेमा के के काटिन्छ भनेर, अनि म सोध्छु अब के गर्नु, मलाई थाहा छैन, भाउजूलाई थाहा छ, अब भाउजूसँग नै सोध्नुपर्छ होइन। भाउजू के के काट्ने? प्याज, अनि प्याज काट्ने अनि बन्दाकोपी। कस्तो कस्तो के नसुन्नु भएको? सो गाइज होइन यस्तै हो, सुन्नु भएन केही छैन, मेबी काम गर्नुहुन्छ ल। अनि गाडी पनि गयो, अनि बोल्न त बोल्नुभएको छ है गर्नुभएको थियो, अनि त्यो आवाज सुनाइदिएन कि त्यो गाडी गएर, अनि सो फेरि आउँदो हुन्छ उहाँ होइन, आउँदो हुन्छ, सोध्छु अब कस्तो बोल्नुहुन्छ उहाँको। बिचरा दाइलाई पनि चोट लागेर तनाव भयो दाइ, गाह्रो छ बिचरा दाइको नि।
अहिले हात कस्तो छ, दुख्दैछ?
ठिकै छ, भोलि भरे मात्रै।
त्यस्तै हो। अनि म सोचेँ भाउजू आउनुको होला भनेर मलाई जस्तो लाग्यो होइन, भाउजू आउनुभएको छैन होइन। अब मैले यता अलिकति पर राख्नु पऱ्यो हौ होइन, अलिकति यति पर होइन, यति पर राख्छु म होइन। अब मैले बन्दाकोपी त काटिदिन्छु, के गर्नु, काट्नु कि नकाट्नु, काट्छु ल। अब बन्दाकोपी काट्छु। अब मैले होइन प्याजहरू काटिसकेँ, प्याजहरू काटेर बन्दाकोपीहरू काटेर सबै रेडी पारिसकेको छु। अब भाउजू आएर पकाउनु, सरी I mean चटपटे बनाउनुहुन्छ। अनि मैले के के मैले धेरै कुरा होइन अब भन्न त नहुने, त्यस्तै हो। त्यसै अब के भन्नु, मान्छेहरूले मलाई त्यही हो, धेरै नबनाऊ, धेरै लामो हुन्छ मेरो, कति लामो भएपछि पनि भिडियो तपाईँहरूलाई मन पर्दैन, धेरै लामो के बोल्नु बोल्नुहुन्छ। अनि एउटा चाहिँ मैले कुरा के भन्न क्लियर गर्न आँटेको छु भने कि त म लाइक होइन, मेरो जुन ल्याङ्ग्वेज छ नि, जुन मेरो बोली छ, जुन मेरो ल्याङ्ग्वेज छ होइन, म बोल्दाखेरिको मेरो बोली अलिकति ठाडो सुनिन्छ होला होइन, मेबी मेरो ठाडो सुनिन्छ होला, किनकि कहिलेकाहीँ म बोल्दाखेरि त्यस्तै सुनिन्छ कि। किनभने धेरैजनाले नोटिस पनि गर्नुभएको छ होला मेरो बोलीमा, मेरो बोली भनेको हिन्दी र नेपाली दुइटै मिक्स छ होइन। मैले बोल्दा बोल्दा हिन्दीमा नि मिक्स गरिदिन्छु होइन, बोल्दा बोल्दा नेपाली पनि हिन्दीमा मिक्स गरिदिन्छु। त्यो सो त्यही भएर मेरो अलिकति मेरो ठाडो भाषा लाइक ठाडो ल्याङ्ग्वेज होइन अलिकति आइराख्दैछ, त्यस्तो हुँदैछ होइन। अनि त्यही भएर तपाईँहरूले भन्नुहुन्छ कस्तो बोलेको, बोल्न आउँदैन, बोल्न के भन्छ कसरी बोल्छ, बोल्नलाई ढङ्ग छैन भन्नुहुन्छ नि। ल म त अब तपाईँहरूले जसरी सुनाइदियो त्यसरी नै भन्नुभएको नि मैले होइन। अब मैले पनि अरूको सुन्थेँ होला, अब यो केटी कस्तो बोलेको हौ, बोल्न त ढङ्ग छैन, अब बिचरा अब ऊ पनि मलाई के थाहा होइन, मलाई पनि थाहा थिएन होइन, मलाई पनि थाहा थिएन।
अब म चटपटे बनाउँछु आयुष होइन। सो गाइज, अब चाहिँ हामी यहाँ मम्मी चटपटे बनाउन आइसक्यौँ होइन।
अनि त्यही भएर अब भिडियो अब उहाँले भिडियो स्टार्ट गर्नुभयो, सो मैले भिडियो यहाँनिर अहिले कन्टिन्यू ब्लग गर्दैछु।
अनि यहाँ बाबु चाहिँ चटपटे बनाउनु खै म रेडी गरिसक्छु।
ल गाइज, यहाँनिर सबै थोक हालिसक्नुभएको छ भाउजूले, अनि अब बनाइराख्दैछ। मैले प्याज अघि प्याज र अनि बन्दाकोपी काटेको थिएँ, अलिकति कम नै भएको रहेछ नि, फेरि आफै आएर काट्नु भएको रहेछ। अघि मैले सोद्धाखेरि माथि हुनुहुन्थ्यो नि, थाहा भएन नि, त्यही भएर। अनि मैले यहाँनिर भाउजूले अब बनाइराख्नुहुन्छ, म यहाँनिर निधार चिलाएर के भयो मुवा जुम्रा झारेर कहीँ लाउनु हुँदैन।
तिमीहरू 100चोटि जान्छौ दमक, दिनमा एकचोटि पुगेका हुन्छौ।
के गर्नु
म घर बस्नेले जुम्रा झार्ने कहाँ कहाँबाट ल्याइदिनु?
ममा जुम्रा झारेर कहीँ लगाइदिन्न, तर जुम्रा त छैन गाइज होइन, जुम्रा छैन,
मिक्सर चाहिँ किन चाहियो कान्छी?
मिक्सरमा हालेर चटपटे पिस्नु पऱ्यो।
यो किन
तर जुम्रा छैन, तर त्यतिकै मलाई जिस्का म मेरो टाउकोमा जुम्रा छ भन्नु त
खै मलाई त के थाहा त अब।
छैन यार, आफ्नो बेइज्जत आफै नै हानिराख्दैछु, तर के गर्नु त्यस्तै हो।
कसले देखाएको नि फेरि यो चार्लीलाई
टाउकोमा कसको टाउकोमा जुम्रा हुँदैन, कसको थोपडामा पिम्पल्स हुँदैन।
कराएर कराएर वाक्कै लगाइसक्यो चार्लीले नि, कति कराउँछ।
चार्ली हाम्रो कति कराइरहेको छ, चार्ली ए उहाँ मान्छेहरू छन्, त्यही भएर चार्ली कराइराख्दैछ।
ओए चार्ली पर्खै त म आएँ।
तर मैले होइन, मैले एउटा चिज नोटिस गरेको छु नि, मेरो थोप्रा मन नपराउने मान्छेहरूले पनि मेरो भिडियो हेर्दो रहेछ नि यार, कस्तो दामी। तर जे भन न यार, आज म आफ्नै थोप्राको कुरा गर्दैछु, आज मलाई आफ्नै थोप्रा मलाई मन पर्दैछ, मेरै थोप्राको कुरा गर्छु भाइ। भगवान्ले बनाया है ना फुर्सद से। एउटा यो गीत पनि सुहाउँदो रहेछ मेरो माथि, क्या खुब लगती हो
अर्काले तपाईँ भन्थ्योस् न, आफै म पाएँ।
बडी सुन्दर दिखती हो भने जस्तै आफ्नो होइन त्यो जसलाई मेरो थोप्रा मन परोस् नमन परोस् जे मन गर, मलाई के को मतलब, बालै फडर उड्दै जान्छ, आउँदै गर्छ, उड्दै जान्छ। ममा के छ विचार?
के न के हुन्छ विचार विचार न सुचार।
केही छैन। ल गाइजहरू कन्टिन्यू भ्लग होइन, आज म धेरै कुरा देखाउँछु के, अब धेरै लामो पनि भ्लग हुन आँटेको
खै टमाटर काटेको
ठुलो घाउ भएको थियो।
छ।
अब हातमा घाउ भएको थियो त बिस्तारै सम्हालेर त हात कागती त काट्न मिल्दैन होइन, त्यो हात काट्यो ऊ भयो, अलिकति राम्रोसँगले आफ्नो हात केयर गर्नु छैन, त्यस्तै हो गाइजहरू, केही छैन। अब
धेरै पेट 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 गरेर नबोल त अहिले।
उम्रो बारेमा खास के पोल्छ न? अर्कालाई प्याच प्याच भन्ने बानी हटा भन्नु न, तपाईँको छोरीलाई सम्झाउनु न।
मैले केही नराम्रो भएन, मैले भने आफ्नो हात अलिकति जोगाएर,
अनि मनै पर्दैन भने किन अनि त्यहाँबाट प्यार प्यार बोल्नु त, अनि चुप लाएर बस्नु नि।
आफ्नो हात जोगाएर काम गर्दा गरी मैले केही नराम्रो भने भन्नु त नराम्रो भनेन नि, सो त्यही हो। अब आफ्नो हात जोगाएर अब हात पोलो भन्ने बित्तिकै के हात जोगाउनु पर्दैन र? दिमाग कहाँ हुन्छ अन्त्यतिर, अनि ध्यान कता हुन्छ, अनि हात काट्यो र साथ काट्यो भन्छन्। ल गाइजहरू, कन्टिन्यू ब्लग भेटौँला नि मेरो थोप्रा सहितमा तपाईँहरूसँग। ल गाइज होइन, अब यहाँनिर पनि भइसक्यो। कस्तो भएको के अघि मैले त्यो अब हुन्छ नि, अब मुवालाई अघि भिडियो बनाउँदैन थियो, अनि मैले के भन्छ लिएको नि त्यो फोनबाट बनाउँदा कति ठुलो देखिँदै थियो, यहाँ आएर गोब्रोबाट बनाउँदा कस्तो सानो सानो आँखा तिरिमिरी भयो के। अनि सो अब यहाँनिर माथि लगिदिनुहुन्छ उहाँले, उहाँ पनि भन्दा पनि भाउजू पर्नुहुन्छ, मतलब
के साह्रो हो मलाई हेरेको।
लाइक भाउजू नै हो, अब के भन्नु होइन, लाइक उहाँ भन्न पनि मलाई कस्तो अब पहिलेदेखि नै सानोदेखि नै भाउजू भाउजू भन्दै आएको छ नि, उहाँ भन्न अलिकति अप्ठ्यारो। तर तपाईँहरू भन्नुहुन्छ नि, तपाईँहरू कमेन्ट गर्नुहुन्छ नि यो रुबीको बोलेको तरिका छैन। म अहिले मेरो नेपाली लास्टै अहिले ऊ भएको छ नि भन्नु त, मेरो नेपाली कस्तो छ भन्नु त
अलिक बिग्रेको छ नेपाली बोल्नमा, शुद्ध बोलिदिनुहोस्।
होइन, शुद्ध बोल्दिनँ नि, अलिकति बोल्दा बोल्दा ठाडो बोले जस्तो हुन्छ नि, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ? तर
तर बोली नै त्यस्तो हो। इन्डिया बसेको मान्छे पनि नेपाली प्रष्ट हुँदैन।
हुँदैन नि। सो गाइस मुवालाई पनि पहिले यस्तै लाग्थ्यो कि म ठाडो बोल्दैछु, मुवाहरूलाई पनि बानी भइसक्यो कि मेरो बोलाइ मेरो बोली भन। पसलमा पनि जान्छु, कसैको कोही कोही हुन्छ नि, अब प्रायः अब आफ्नो तारिफ आफैले के गरौँ, थोप्राको त तारिफ कतिचोटि गरौँ, भगवान् बढी फुर्सद से। ए मलाई थोप्रा मात्रै याद आउँछ यार, जतिखेर आफ्नो तारिफ गर्दा थोप्रा मात्रै आउँदैछ, केही छैन। पिम्पल्स हरा, अब त्यही हो, अब मैले बिहान भनेको थिएँ नि तपाईँलाई, त्यही हो, त्यही गर्नुपर्छ होइन, एकचोटि यसो हेर्नुपर्छ खाएको बेलामा होइन, अनि त्यस पछाडि फोटोहरू खिच्छु। अब यहाँनिर त भन्न मिल्दैन, अहिले भन्यो भने के भन्छ ए मेरो नि हो बाहिर गएर, त्यही हो। अब उहाँको पिम्पल्सको दबाई खानुहुन्छ कि उहाँले पिम्पल्सको खानुहुन्थ्यो, अनि अहिले निको भएको छ। अनि म पनि अब खानु पऱ्यो भनेको, मेरो पिम्पल्सहरू भएर कस्तो भएको छ। अब क्रिमहरू पनि लगाउँदिनँ, खासको क्रिमहरू सनस्क्रिनहरू पनि मैले केही युज गर्दिनँ के। त्यही पनि यो पिम्पल्स भनेपछि म भनौँ किन पिम्पल्स आएको भने, म मेरो सुताइ भनेको 2 बजे 3 बजे होइन, बिहानको 2-3 बज्छ के, अनि म निद्रा पनि पुग्दैन, त्यही भएर मेरो पिम्पल्स पनि होइन, पिम्पल्सहरू पनि आउने कारण त्यही हो। अनि अब म पनि चटपट खान आँटेको छु होइन, चटपट त उहाँ लगिराख्नुहुन्छ।
ल मैले माथि लगिदिन्छु, माथि पुऱ्याइदिएर आउनु पऱ्यो।
यहाँ दुइटा दुइटा ब्लगरहरू भएपछि नि गाह्रो हुन्छ क्या, कतिखेर कुन खिचौँ कतिखेर कुन खिचौँ भन्ने हुन्छ कि। अब उहाँले खिचिराख्दाखेरि मैले क्यामेरा अफ गर्नुपर्छ, अनि मैले खिच्दाखेरि उहाँले क्यामेरा अफ गर्नुपर्छ, त्यही भएर अब सो अब यो कन्टिन्यू ब्लग हुँदैन होला, किनकि लामो भिडियो बनिसकेछ, लामो ब्लग बनिसकेछ। अब मैले भने चाहिँ साँझसम्म, अब साँझ पनि त भइसक्यो, कति 5 बजिसक्यो होइन, साँझसम्म मैले भनेको थिएँ कन्टिन्यू ब्लग, तर अब साँझ भइसक्यो। अब म पनि अब इन्ड गर्छु। अब म पनि त्यो यो के भन्छ यसको नाम के अरे, कामहरू गर्नु छ होइन, अब भिडियोहरू पनि एडिटिङहरू गर्नु छ, सबै धेरै काम छ। सो लामो भिडियो हुन्छ क्या होइन, चटपटे मिठो छ, मिठो छ, त्यस्तो छैन, मिठो छ हौ। कसले बनाएको थाहा छ नि, कसले बनाएको भिडियोमा त देखाएको छु नि। ल guys, continue vlog, bye bye. अहिलेको लागि बाई बाई, टेक केयर। मेरो थोप्रा मन पराउनेलाई पनि बाई बाई। हस्, राम्रोसँगले बस, केयर गर। के भन्न सक्छु, मेरो जस्तो थोप्रा नहोस्, मभन्दा राम्रो होस्, मभन्दा राम्री हुनु। ल बाई बाई।